नमस्कार आदरणीय श्रोताहरू, हाम्रो एडिटिङमा मञ्चल सिंह, सल्लाहकारमा सन्दीप सुवेदी अनि न्यारेसन र आवाजमा म दिनेश कटुवाल। हामी सबैको तर्फबाट हजुरहरूलाई भूत नेपाली कथा च्यानलमा स्वागत छ। हाम्रा पछिल्ला भिडियोहरूलाई अपार माया दिएर मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ। सुन्दा अनौठो लाग्ला, तर तपाईँ हामी सबै आफ्नो घरमा, आफ्नो रुममा ढुक्कले सुत्न सक्नुको कारण एउटा त्यो ढोकामा लगाइने चुकुल पनि हो नि है। त्यो एउटा चुकुल, त्यो केवल एक चुकुल मात्र लगाउँदा नि आफू कस्तो सुरक्षित भए झैँ महसुस हुन्छ। आफ्नो गोपनीयता गोप्य नै रहिरहेको जस्तो महसुस हुन्छ। हुन त यहाँहरूमध्ये कतिपय आफ्नो कोठाको लक अथवा चुकुल नलगाई पनि सुत्ने गर्नुभएको छ होला। केही छैन, सुत्नुहोस्। यहाँहरू जस्तै उहाँले पनि त्यो रात आफ्नो ढोकाको चुकुल नलगाई सुत्नु भएछ। अब उहाँकै गल्तीबाट भए नि सिक्नुहुन्छ कि अर्को एपिसोडमा आफ्नो भोगाई लेखेर पठाउनुहुन्छ, त्यो हजुरहरूकै हातमा। लामाटारबाट निमेश गुरुङजीले लेखी पठाउनु भएको उहाँको आफ्नै भोगाईबाट आउनुहोस् सुरु गरौँ आजको एपिसोड। नमस्कार, म निमेश गुरुङ लामाटारबाट। आज म यहाँहरूलाई मसँग केही वर्ष अघि घटेको एउटा घटना सुनाउन जाँदैछु। यो कुरा मेरो भाइ पढाइको लागि विदेश गएको बेलातिरको हो। त्यति बेला म नि भर्खर भर्खरै जस्तो मलेसियाबाट आफ्नो भिजा सकाएर फर्किएको थिएँ। झन्डै 5 वर्षपछि म नेपाल आइपुग्दा मेरो भाइको तब भर्खर भर्खर बाहिरको प्रोसेस सुरु भइरहेको थियो। भाइको प्रोसेस हुँदै गर्दा हामी 2 कोठा अनि 1 किचन भएको फ्ल्याटमा बस्थ्यौँ, जसमध्ये एउटा कोठामा बुवा आमा बस्नुहुन्थ्यो र अर्को कोठामा चाहिँ भाइ र म। त्यसरी बस्दै गरेको केही महिनाभित्रमा भाइको प्रोसेस पनि सकियो र भिजा लागेर ऊ विदेश गयो। यहाँ सँगै हुँदासम्म कहिले भिजा लाग्ला र जाला केटो भन्ने मेरो मन भाइलाई त्यहाँ एयरपोर्टको गेटबाट बिदाई गरेर फर्किँदा यतिसम्म भारी होला भन्ने मैले कहिले कल्पना पनि गरेको थिइनँ। मन भारी पारेर भाइलाई बिदाई गरेर रुममा त आयो, तर एकछिन त्यहाँ रुममा बस्न मन लाग्या भए त के, भाइ त्यहाँ नहुँदा पुरै कोठा नै खाली भए झैँ भएर उसको फोटो देख्दा नि आँखा रसाउन थालेपछि म त्यहाँ आफ्नो रुम लक गरेर यता बुवा आमाको रुममा बस्न थालेँ। उहाँहरूकै रुममा भुइँमा ओछ्यान लगाएर सुत्न थालेँ। त्यसरी बसेको झन्डै हप्ता दिनपछि अब दिनकै भाइसँग भिडियो कलमा कुराकानी भइरहेको भएर नि होला, त्यहाँबाट बल्ल बुवा आमाको मुहार पनि अलि फ्रेस देखिन सुरु भयो र परिवारभित्रको माहौल नै अलि नर्मल हुँदै गयो। र त्यसपछि चाहिँ म नि त्यहाँबाट आफ्नै रुममा सुत्न थालेँ र त्यहाँ सुत्न थालेको पहिलो रातमै जे भयो त्यो कुराको डर आजको दिनसम्म नि मेरो मनबाट हट्न सकेको छैन। त्यो रात साँझको खाना खाएर म उता बुवा आमासँगै टिभीमा केही सिरियलहरू हेर्दै बसिरहेको थिएँ। त्यहाँ सिरियलहरू हेर्दै गर्दा बाहिरबाट भाइको फोन आयो र त्यसपछि केही बेर उसँग गफ गरेर म नि यता सुत्न भन्ने आफ्नो कोठामा आइहालेँ। म यता कोठामा आउँदै गर्दा आमाले भोलि बिहान अलि छिटै उठाइ पानी भर्नुपर्नेछ भन्नुभयो र मैले हुन्छ म उठेन भने नि बोलाउनु नै, म त्यहाँ ढोकाको चुकुल नलगाई सुत्छु भन्दै रुममा आएँ। रुममा आउँदा रातको झन्डै 11 बज्न थालिसकेको थियो। त्यस्तो हुँदा अबेर नगरी रुमको ढोका ढेप्किँदै बत्ती निभाएर म ओछ्यानमा पल्टिहालेँ। जाडोको महिना, केही बेर भए नि यसो फोन चलाउँदै निदाउँछु बरु भन्दै पुरै ब्ल्याङ्केटभित्र पसेर म फोन चलाउन थालेँ। त्यसरी फोन चलाउँदै गर्दा मेरो उता मलेसियाबाट त्यहाँ भएको साथीले मलाई मेसेन्जरमा फोन गर्यो र म उसँगै बोल्न थालेँ। रात निकै भएको हुँदा म त्यहाँ साथीसँग सानो आवाज गरेर बोलिरहेको थिएँ कि त्यत्तिकैमा एक्कासी मेरो रुमको ढोका बिस्तारै खोलियो।
म फोनमा बोलेको थाहा पाएर आमा आउनु भएछ क्यारे चाहिँ लागेर त्यो ढोका खोलिएको आवाज सुन्न साथ म ब्ल्याङ्केटभित्रै मोबाइल अफ गरेर चुपचाप बसेँ। म त्यसरी बसेको केही बेरमै ढोका उसै गरी बिस्तारो बन्द भयो। ढोका बन्द त भयो, तर त्यहाँबाट बाहिर कोही हिँडेको जस्तो आवाज भने केही पनि आएन। जसकारण आमा कतै ढोका बाहिरै पो ढुकेर बस्नु भएको छ कि क्या हो भन्ने सोच्दै म ब्ल्याङ्केटबाट बाहिर निस्किएँ र फोनको टर्च बाल्दै आमा आमा बोलाउन आउनु भएको मलाई भनी बोलाएँ। मैले त्यसरी बोलाउँदा बाहिरबाट कुनै जवाफ आएन। त्यस्तो हुँदा होइन के भएछ फेरि, कोही बोल्नुहुन्न त, किन चाहिँ बोलाउन आएको यति राति मलाई भन्दै म आफै ढोका खोलेर बाहिर निस्किएँ। म कोठा बाहिर निस्किँदा त्यहाँ कोही पनि थिएनन्। बाहिर कसैलाई नदेखेपछि म उता बुवा आमाको कोठासम्म पुगेँ। त्यहाँ पुग्दा उहाँहरूको कोठा बन्द थियो र भित्रबाट बुवा कुरिरहनु भएको आवाज आइरहेको थियो। बुवा आमा त निदाइसक्नु भएको रहेछ भने कसले चाहिँ खोलो त मेरो रुमको ढोका भन्ने सोच्दै गर्दा मनमा एक अजीब खाले डर जाग्न सुरु भयो। त्यसरी डर लागेपछि म उत्तिनै बेला आफ्नो कोठामा फर्किएँ र चुकुल लगाएर केही बेर बत्ती खुल्लै राखेर बसेँ। बत्ती खुल्लै राखेर त्यही ढोकामा एकोहोरो हेर्दै बसिरहेको निकै समयसम्म त्यस्तो फेरि केही नै दोहोऱ्याएर नभएपछि बत्ती बन्द गरेर म ब्ल्याङ्केटले मुख छोप्दै साथीसँग च्याट गर्दै पल्टिएँ। म त्यसरी पल्टिरहेको त्यस्तै 10-15 मिनट भएको थियो होला कि त्यत्तिकैमा एक्कासी बाहिरबाट कसैले ढोका खोल्नलाई खचक्क गरेर ठेलेको चाहिँ सुनिँदा म चसङ्गे भएँ। आवाज एकदम प्रष्ट थियो र मैले आफ्नो पुरै होसहवासमा सुनेको थिएँ, तर त्यसरी ठेलेपछि बाहिर कोही हिँडेको आवाज भने पटक्कै सुनिएको थिएन र योपालि आफूलाई त्यहाँ ढोका खोलेर बाहिर हेर्न जाने आँट पनि आइरहेको थिएन। बाहिर हेर्ने त परको कुरा, मलाई त्यहाँ ढोका छेउमा रहेको बत्तीको स्विच अन गर्न समेत हिम्मत आइरहेको थिएन। त्यसरी डरै डरमा ब्ल्याङ्केटभित्रै गुम्सिएर कटाएको त्यो रातको भोलिपल्ट बिहान हुने बित्तिकै मैले सुरुमै आमालाई, आमा हिजो राति तपाईँहरूमध्ये कोही मलाई बोलाउन आउनुभएको थियो भनी सोधेँ। मैले त्यसरी सोद्धा आमाले, छैन, हामी त एकछिन भाइसँग बोलेर सुति त हाल्यौँ, किन र के भयो भनी उल्टो सोध्नु भएको हुँदा मैले उहाँलाई हिजो राति त्यहाँ मेरो रुमको ढोका कसैले खोलेको थियो, कोठाभित्र केही चियाउन खोजेको झैँ गरी भनी सब कुरा सुनाएँ। मेरो कुरा सुनेर आमाले यत्रो लाठे भएर नि के कुरा गरे होला, अब सधैँ भाइसँग सुत्ने बानी त्यहाँ एक्लै भएर त्यस्तो लागेको होला नि तँलाई, फेरि राति हुँदो भूतको फिल्म हेर्दै बसिस् होला अनि त्यस्तो भइहाल्छ नि भन्दै आमा पानी भर्नको लागि तल गइहाल्नुभयो र म त्यहाँ उहाँहरूको कोठाभित्र गएँ। म त्यहाँ जाँदा बुवा नि उठिसक्नु भएको रहेछ। बुवा त्यहाँ उठिरहनु भएको देखेपछि मैले उहाँलाई पनि ती सब कुराहरू सुनाएँ। बुवाले मेरो कुराहरू सुनेपछि अब सधैँ भाइ सुतिरहेको त्यो कोठामा नयाँ मान्छे सुतेको हुँदा तर्साएको पनि हुनसक्छ भन्नुभयो। बुवाले त्यसो भन्नुहुँदा मैले तर्साएको रे होइन, यो घरमा चाहिँ कहिलेबाट तर्साउन थालेको र, यतिका वर्षसम्म त मैले त्यस्तो केही नै सुनेको थिइनँ भन्दा बुवाले यहाँ माथि घरबेटीको बुवा ती बुढा बाजे थिए नि, उहाँ यहाँ बित्नु भएपछि माथि घरबेटीहरूको खोइ के के नमिलेर हो, लासलाई झन्डै 2 दिनसम्म यही घरमा राखेका थिए। त्यहाँबाट पछि उनीहरूले पूजा त लगाए र पनि त्यो बेलाबाट चाहिँ खै कहिले कसो केही अनौठा कुराहरू भइरहेको हुन्छ यो घरमा। त यहाँ नहुँदा भाइ उता एक्लै सुत्ने बेला नि राति सुतेकै ठाउँमा बेला बेला कसैले चकचकाएर बोलाउन आएको जस्तो हुन्छ भन्थ्यो। अब त्यस्तो हुँदा हामीले कतिचोटि एउटा भगवानको फोटो मात्र भए नि लगेर राख्न कोठामा भनी सम्झाएका पनि थियौँ, तर केटोले कहिले मानेन भनी पहिला पहिलाका कुराहरू सुनाउन थाल्नुभयो। बुवाले त्यहाँ आफ्नो कुराहरू सक्नु भएपछि मैले चाहिँ त्यही दिन त्यहाँ पूजाको थानबाट एउटा भगवानको फोटो लगेर त्यो बिहानै आफ्नो कोठामा राखिहालेँ। ती पहिला पहिलाका कुराहरू सुन्दा मनमा डर त अझै नै थियो, तर त्यति एउटा भगवानको फोटो मात्र राखेको दिनदेखिबाट मैले त्यस्ता कुनै पनि खालको अनुभव त्यस घरमा बसुन्जेल दोहोऱ्याएर चाहिँ भोग्नु परेन। आउनुहोस्, लागौँ आजको अर्को घटनातर्फ। नमस्कार, म सरस्वती नेपाली, हाल बौद्धबाट। आज म यहाँहरूलाई मेरो आमाले झन्डै 40-42 वर्ष अघि भोग्नुभएको एउटा घटना सुनाउन जाँदैछु। अब सुन्नुहुने भाग मेरो आमाले मलाई सुनाउनु भएको चाहिँ जस्ताको तस्तै। वर्षको एक फेरि आउने हामी नारीहरूको यो चाड तीज, यसको ऊ बेला अलि बेग्लै मान्यता हुने गर्थ्यो, किनकि तब अहिलेको जसरी जुन बेला मन लाग्यो त्यही बेला फुत्त माइत जान सक्ने त्यस्तो खालको परिस्थिति थिएन। यस्तै ठुलै चाडपर्व आयो भने मात्र यसो कतै जाने मौका जुर्थ्यो, नत्र त घरको घरै। त्यही पनि यत्तिकै जान पाए त हुने नि। आफू कतै एक दिनको लागि गइँदैछ भने नि घरमा 2 दिनलाई पुग्ने घाँस दाउरा पानी सब ठिक पारेर जानुपर्ने हुन्थ्यो, जस्तै त्यो पालिको तीजमा मैले गर्नु परेको थियो। त्यो वर्षको तीजको अघिल्लो दिन म माइत जान्छु भनेर ठिक्क परेको थिएँ, तर त्यहाँ माइत जान लागि भन्ने कुरा थाहा पाएपछि सासु आमाले 2-3 दिनलाई पुग्ने गरी घरको सब कामहरू सकाउन लगाउनु भयो। त्यो दिन म आफ्नो माइत सायद छिटै नै पुग्थेँ होला, तर त्यसरी 2-3 दिनको काम सकेर हिँड्ने बेलासम्म त्यहाँ रिमरिम साँझ पर्न थालिहाल्यो। घरबाटै साँझ पर्दा हिँडेको म झन् त्यहाँ माइत जाँदै गर्दा बीच बाटोतिर पर्ने खोलासम्म आइपुग्दा त चमक्कै साँझ परिगयो। अब रातको बेला गाउँठाउँमा सबतिर चनमन्नै सुनसान भइसकेको थियो। मान्छेको नाममा चरो मुसो कोही साथी नभेटिसकेपछि म त्यहाँ बिस्तारै खोला तरेर पारी गएँ र त्यहाँबाट पाखोको बाटो अरू छामछाम छुमछुम गर्दै उकालो लागेँ। त्यसरी उकालो लागेर म अलि मास्तिर आइसकेको थिएँ कि त्यति बेलै कता कता केही मान्छेहरूको हुल गानगान गुनगुन गर्दै बोलिरहेको चाहिँ आवाज सुन्दा म त्यहाँ उकालोमै अडिएँ। आवाज तल खोलाको किनारतिरबाट आइरहेको थियो। गाउँतिर तब तीजको बेला जात्राहरू नै लाग्ने हुँदा त्यही जात्राको तयारी गरेर फर्किएका हुल हुन् कि के हो चाहिँ लागेर म त्यहाँ उकालोको डिलमा रहेको एउटा रुखको आड लिँदै तल खोलातिर हेर्न थालेँ। त्यसरी खोलामा हेर्दा त्यहाँ खोलाको किनारमा वरिपरि गोलो घेरा पारेर केही मान्छेहरू टुसुक्क बसिरहेका थिए। उनीहरू त्यहाँ बीचतिर केही कुरा काट्दै एकअर्कालाई भाग लगाएर बाँडिरहेका थिए। अँधेरो र त्यसमाथि टाढा भएकोले मैले प्रष्टै त देखिनँ, तर यसो अनुमान गर्दा चाहिँ उनीहरू त्यहाँ ठ्याक्कै मासु काटेर एकअर्कालाई भाग लगाइरहेका चाहिँ देखिन्थे। त्यो देख्दा मध्यरातको बेला यिनीहरू यहाँ बगरमा बसेर के चाहिँ भाग लगाइरहेका होलान् त है भनी त्यहाँ रुखमा अडेस लागेर सोच्दै मात्र के थिएँ, त्यतिकैमा त्यो गोलो घेरामा बसिरहेको एकजना जुरुक्कै उठेर पछाडि फर्कियो र सिधै मतिर हेर्न थाल्यो। त्यसका ती चम्किला आँखाले मतिर एकोहोरो हेरिरहँदा म डरले अत्तालिँदै त्यहाँबाट तुफान भागिहालेँ। त्यसरी हात खुट्टाले टेकेर जनावरहरूको आँखा यसरी राति हुँदो बलेको त देखेको थिएँ, यसरी मान्छेकै आँखा बलेको त मैले कहिले पनि पो देखेको थिइनँ त भनी सोच्दै हतार हतार अघि बढिरहँदा मलाई कसैले आफ्नो कपडामा समातेर पछि पछि तानिरहेको हो कि झैँ महसुस भइरहेको थियो। र पनि जसरी नै माइत त पुग्छु पुग्छु भन्दै म जसो तसो त्यहाँबाट धुस्रे र मुस्रे हुँदै आफ्नो माइतीको दैलोसम्म आइपुगेँ। दैलोभित्र पुगेर आमालाई देख्न साथ आमा म त आइपुगेँ है भनेको मान्छे त्यहाँबाट यसो अलि होसमा आउँदा त झाँक्रीको अगाडि पो बसिरहेको रहेछु। घरको दैलोभित्र पसेदेखि यहाँ झाँक्रीको अगाडि आइपुग्दासम्म त्यसबीच के भयो भन्ने कुराको मलाई केही होस नै भएन। रगतले लतपतिएको कपडामा म यहाँ के गरी आइपुगेँ भनी अल्मलिरहेको बेला झाँक्रीले बहिनी कस्तो छ अहिले तिमीलाई भनी सोध्नुभयो र मैले जिउ एकदम दुखेर लालाक लुलुक भइरहेको छ भने। मैले त्यसो भन्दा झाँक्रीले बाटोतिर केही भएको थियो र तिमीलाई, केही कुराले तिम्रो बाटो त छेकेको थिएन नि भनी सोध्नुभयो र मैले त्यस्तो त केही पनि थिएन, त्यही त्यहाँ बगर्ने र केही मान्छेहरू के के काट्दै एकअर्कामा भाग लगाएर बसिरहेका थिए, त्यही हेर्दै बस्दा यस्तो यस्तो भएको थियो भनी आफ्नो सब कुरा झाँक्रीलाई सुनाए। मेरो कुरा सुनेपछि झाँक्रीले तिमीले देखेका ती मान्छेहरू होइनन् नि बहिनी, ती त प्रेत मसानहरू पो हुन् त, कसो मान्छे भन्ठानेर तिनीहरूको जालमा परेनौ तिमी, ती प्रेत मसानहरू त्यो चिहान बगरमा यसै गरी बेला बेला मान्छेको मासुको भाग लगाउन आउँछन्, कसो तिमी चाहिँ जोगिएछौ यहाँ भन्दै आफ्नो थप झारफुकको विधिहरू सुरु गर्न थाल्नुभयो। झाँक्रीले त्यहाँ आफ्नो विधिहरू गर्दै गर्नुहुँदा म चाहिँ मेरो यो कपडामा यत्तिका रगत चाहिँ के गरी लागेको हो भनी गन्थन गर्दै थिएँ कि त्यत्तिकैमा छेउमा बस्नुभएको मेरो आमाले तँलाई यो केही याद छैन र, त त्यहाँ घरको दैलो कटेर आमा म आएँ भन्ने बित्तिकै आलास तालास भएर रगत नै छात्न थालेकी थिइस्, त्यसैको दाग हो यो। त्यही रगत छातेको भएर त डरले उत्तिनै बेला तँलाई बोकेर यहाँसम्म ल्याएको नि, तँलाई केही नि याद छैन भन्नुहुँदा म जिल्ल परिरहेँ। हामी त्यहाँ त्यसरी बसिरहेको अलि समयपछि झाँक्रीले आफ्नो पूजा पनि सक्नुभयो र पूजा सक्नसाथ उहाँले मैले अहिले सातो बोलाइदिएको छु, अब सब ठिक हुन्छ, र पनि राति त्यस्तै केही गाह्रो पर्यो भने चाहिँ भोलि बिहान एक फेरि ल्याउनु है भन्नुभयो। झाँक्रीले त्यति भन्नुभएपछि हामी सबजना त्यहाँबाट घर फर्कियौँ। त्यहाँबाट घर आइसकेपछि ती रगतले लतपतिएका कपडाहरू फेरेर म एकछिन चुलामा बलिरहेको आगो छेउमा बस्दै गर्दा आमाले आज ठुलै कालबाट बाँचिस् छोरी त, नत्र मसानले त्यसरी भाग लगाउँदै गर्दा देखेको मान्छे जिउँदो रहँदैन नि, यसै गरी रगत नै छादेर मर्छन् भन्नुभयो। आमाले त्यसो भन्नुहुँदा मैले पहिला म सानै हुँदा यो यता गाउँकै मान्छे रगत छादेर मरेको थियो नि, त्यो भने नि यस्तै भएर हो कि क्या आमा भनी सोधेँ। र आमाले हो त नि, त्यो बहिनी पनि यस्तै गरी राति हुँदो घर फर्किँदै गर्दा बगरमा पुरै गोलो घेरा पारेर मान्छेको मासु टुक्रा टुक्रा पार्दै भाग लगाइरहेको देखिछ उसले। त्यस्तो देख्दा ऊ चाहिँ डरले रुखको माथि चढेर लुक्दै त्यहाँ मसानहरूले मासु भाग लगाएको हेर्दै बस्दा हरेकचोटि एक भाग मासु चाहिँ बढी निस्किन थालेछ। त्यसरी बढी निस्किएको मासुलाई उनीहरूले फेरि दोहोऱ्याएर भाग लगाएछन्, तर नतिजा फेरि उस्तै। त्यस्तो भएपछि त्यहाँ भाग लगाइरहेका मध्ये एकले यहाँ हामी बाहेक अरू पनि कोही छ भन्दै झट्टै फर्केर हेर्दा उसलाई त्यहाँ रुखको माथि बसिरहेको देखिहालेछ। त्यो मसानले देख्न साथ डरले भागेर घर आइपुगेकी केटी त्यहाँ दैलो पनि कट्न नपाई रगत नै छादेर बितिहाली। धन्न तँलाई चाहिँ बेलैमा बचाउन सकियो भन्दै आमाले खाना पस्केर दिनुभयो र म पनि एक गाँस जस्तो तातो खाएर पल्टिहालेँ। पल्टिन त पल्टिएँ, तर रातभरि सुत्न सकेको भए पो। यसो आँखा बन्द गरेर निन्द्रा पर्न साथ त्यही टल्केको आँखा भएको मान्छे अगाडि आइहाल्थ्यो। त्यस्तो हुँदा म मजाले सुत्नै सकिनँ।
जसले गर्दा मलाई भोलिपल्ट व्रत बस्न चाहिँ साह्रै नै गाह्रो परेको थियो। जे होस्, जसो तसो गरेर भए नि कसो त्यो रात चाहिँ म हात खुट्टाले टेक्दै भए नि बेलैमा आफ्नो माइतीसम्म पुगेँ र बाँचेँ। नत्र यदि बीच बाटोतिरै त्यस्तो केही भइदिएको भए त म त्यहीँ बाटोमै रगत छादेर सिद्धिन्थेँ होला।
तीज हिन्दू नारीहरूप्रति समर्पित भएको एक चाडपर्व, जसमा अविवाहित नारीहरूले आफ्नो भविष्यमा हुनुहुने श्रीमान निकै गुणी होस् भनी व्रत बसेर मनाउनुहुन्छ भने विवाहित नारीहरूले चाहिँ आफ्नो श्रीमानको दीर्घायुको कामना गर्दै व्रत बसेर आफ्नो माइती घरमा गई यस पर्वलाई मनाउने गर्नुहुन्छ। यहाँहरूलाई अहिले तीजको बारेमा सुन्दै गर्दा माइतीको याद त आउन थालेको छैन नि। के गर्नु, यी दुई कुराको सम्बन्ध नै त्यस्तो छ कि एकको कुरा गर्दा अर्को दिमागमा आउन थालिहाल्छ। अहिले बरु सबैको हात हातमा फोन भएको हुँदा छोरी चेलीलाई तीज बेला माइती बोलाउनु पर्यो भने एक फोन हान्दा नै पुग्छ। तर निकै अगाडि यो मोबाइल फोनहरू नहुँदा भने परिस्थिति निकै भिन्न थियो। आफ्नो चेलीबेटीलाई तीजको बेला घर बोलाउन उस्तै परे एक दिनको बाटो हिँडेर जानुपर्ने हुन्थ्यो। आज त्यस्तै गरी आफ्नो दिदीलाई तीजको बेला लिन गएको एक भाइको निकै डरलाग्दो भोगाई यहाँहरू सामु प्रस्तुत गर्न जाँदैछौँ। आउनुहोस् सुरु गरौँ आजको एपिसोड दीपक छेत्रीजीको आफ्नै भोगाईबाट। नमस्कार, मेरो नाम दीपक छेत्री। निकै वर्ष अगाडिको कुरा हो यो। तब म भारतको न्यू दिल्ली ग्रिन पार्क स्थित एउटा जुत्ता चप्पलहरू बेच्ने फेन्सी पसलमा काम गर्थेँ। म काम गर्ने पसलको साउ चाहिँ एक नम्बरकै लोभी मान्छे, तर सामान बेच्ने खुबी चाहिँ यस्तो थियो कि आफ्नो पसलमा मान्छे छिरेपछि सामान नबेकाई त छोड्दै नछोड्ने खाले। मेरो काम चाहिँ त्यहाँ कस्टमरहरूलाई उनीहरूले भनेअनुसारको सामानहरू देखाउने, उनीहरूलाई चाहिएको साइजहरू खोज्ने र त्यही पसलको सामानहरू मिलाउने, बस यस्तै काम थियो मेरो। पसल बिहानको 9-10 बजेदेखि रातिको 8-9 बजेसम्म खुल्थ्यो। तर कहिले कसो नयाँ अर्डरहरू झरेको बेलामा भने अलि अबेरसम्मै सामानहरू सब सेटिङ गरेर निस्किँदा 11-12 बज्न खोज्थ्यो। त्यो दिन पनि यस्तै नयाँ अर्डरहरू आएको हुँदा म अनि साउ हामी दुईजना सामानहरू झारेर भित्र पसलमा सबै सेटिङ मिलाएर बसिरहेका थियौँ कि त्यत्तिकैमा रातको करिब 10-10:30 बजेतिर एकजना केटी नयाँ जुत्ताहरू देखाउनु न भन्दै पसलभित्र आइपुगे। म यता भित्रै सामानहरू मिलाउनमा व्यस्त भएको हुँदा साउ आफैले त्यहाँ पसलमा भएका जुत्ताहरू एकपछि अर्को गर्दै देखाउन थाल्दै थियो। त्यसरी जुत्ता देखाउँदै गरेको साउ सायद केटीलाई कुनै जुत्ता मन परेको भएर होला, यसो निहुरिँदै उसलाई जुत्ता लगाउन दिँदै गर्दा मैले साउको अनुहारको हाउभाउ एक्कासी बदलिएको देखेँ। अघिसम्म त त्यहाँ केटीसँग मस्की मस्की बोलिरहेको मान्छे अहिले त डरले निलो कालो भएर केही बोल्नै नसकेको झैँ गरी मूर्ति भएर थपक्क बसिरह्यो। म भने त्यहाँ के भएछ आज बुढोलाई, अरू बेला त यतिखेरसम्म सामान भिडाइसक्थ्यो त भनी सोचिरहँदा साउ निकै अकमकिँदै तपाईँले खोजेको जस्तो जुत्ता अहिले यहाँ आएको छैन भन्यो। साउको कुरा सुनेर त्यो केटी नि केही नबोली पसलबाट यसै निस्केर गइहाली। त्यो केटी जान साथ साउ त पुरै अत्तालिँदै ए छिटो पसल बन्द गरिहाल त, छिटो निस्किहालौँ अहिलेलाई पो भन्न थाल्छ। जिन्दगी काम नसकिँदै घर कहिले जान नदिने मान्छे आज एक्कासी के भएछ यसलाई भनी म आफै अचम्म परिरहेको थिएँ। काम आधीमै छोडेर पसल बन्द गरी हामी त्यहाँबाट निस्किहाल्यौँ। निस्किएर घरतिर आउँदै गर्दा मैले साउलाई आज किन हो यस्तो अत्तालिएर डराएको तपाईँ, सब ठिक त छ नि भनी सोद्धा साउ अझै नै डराउँदै तैँले केही नै देखिन सकी भन्दै उल्टो मलाई पो सोध्न थाल्छ। मैले के भएको थियो र अघि, म त सामानहरू मिलाउँदैमा व्यस्त थिएँ त भन्दा साउले त्यो अघि पसलमा आएको केटी थियो नि, त्यसको खुट्टा त पुरै पछाडितिर पो फर्केको थियो, मैले निहुरिँदाखेरि देखेको।
त्यही देखेर डरले पछि हट्दा त्यसको त्यो पुरै कालो आँखा देखेर मेरो त बोली नै फुटेन। त्यो कुनै केटी नभई पक्कै किचकन्या हुनुपर्छ। हुन त निकै वर्ष अगाडि यो ठाउँ शमशान घाट नै त थियो, अहिले पो बजारहरू जस्तो भएको छ त। धन्न केही नगरिकन गई त्यो केटी। म त आज मेरो अन्तिम दिन होला भनी सोच बनाइसकेको थिएँ भन्यो। साउको कुरा सुनेपछि त मलाई पो छिनछिनमा हाम्रो पछाडि कोही हामीलाई पछ्याउँदै आइरहेछ कि झैँ महसुस हुन थालेको थियो। त्यो दिनपछि यता रातमा नयाँ अर्डर झारे पनि सामानहरू चाहिँ बरु अर्को दिन बिहान छिट्टै गएर मिलाउन थाल्यौँ। तर रातमा भने त्यसरी अबेरसम्म कहिले पनि बसिएन। श्रोताहरू, तपाईँहरू पनि पसलमै बसेर सुन्दै हुनुहुन्छ भने बेलैमा बन्द गरेर निस्किनु होला है। रातिको कस्टमर सबै देउता हुँदैनन् नि। आउनुहोस् सुरु गरौँ आजको अर्को घटना, जुन हामीलाई काभ्रे पलाञ्चोकदेखि सन्तोषजीले लेखी पठाउनु भएको छ। आजभन्दा 2 दशक अगाडि पहिलोपल्ट दिदीलाई लिन भनी उहाँको घर जान लाग्दा आमाले कोसेलीहरू तयार गरेर झोला ठिक्क पारिदिनु भएको त्यो क्षण म कहिले पनि भुल्न सक्दिनँ। त्यस दिन बिहान अँधेरैबाट आमा अनि कान्छी बहिनी दुवैजना पकाइ तुलाइमा व्यस्त हुनुहुन्थ्यो। भर्खर भर्खरै विवाह सम्बन्धमा बाँधिएका छोरी ज्वाइँ नयाँ सम्धि सम्धिनीहरूको लागि बिहानैबाट तयार पारिरहेको त्यो कोसेलीको पोको बोकेर घरदेखि माथि रोडसम्म आइपुग्दा नै आधा दिन बितिसकेको थियो। एक त घरबाटै ढिला निस्किएको म, झन् त्यसमाथि रोडमा पुगेर घन्टौँसम्म कुर्दा पनि गाडी नआएपछि के गरौँ के नगरौँ भनी दोधारमा परिरहेको थिएँ। खासमा त्यो बेला यता काभ्रे पलाञ्चोकको मेन रोडको ठाउँ ठाउँमा अझै नै निर्माण कार्य चलिरहेको हुँदा कहिले कसो पुरै रोड नै बन्द हुन्थ्यो। सायद त्यो दिन पनि त्यस्तै भएको थियो होला। निकै बेरसम्म कुर्दा नि गाडी नपाएपछि म त्यो माथि काभ्रे भन्ज्याङको पुरानो बाटो हुँदै हिँडेर नै दिदी भेनाको घर बल्थलीतिर अघि लागेँ। म भेनाको घर पहिला बिहेको कुराकानी चल्दै गर्दा एक दुई पटक गइसकेको थिएँ, तर यसरी हिँडेर भने त्यो मेरो पहिलो पटक थियो, जसले गर्दा समयको केही अड्कल नपाउनाले म अलि साँझ पर्न लाग्दा बल्ल तल्ल बल्थली गाउँको नजिक नजिक पुगेको थिएँ। त्यहाँ पुगिसकेपछि भने मलाई अब समयको खासै त्यस्तो केही चिन्ता नै भएन, किनकि अब त्यहाँबाट दिदी भेनाको घरसम्मको बाटो मलाई प्रष्टै थाहा थियो। गाउँ छिरिसकेपछि पनि बस्तीहरू भएको ठाउँ आइपुग्न भने अझै निकै हिँड्नुपर्ने थियो। त्यो सुनसान डाँडा र वनको बाटोमा म कोसेलीको झोलालाई काँधमा बोकेर सरासर आफ्नो धुनमा हिँड्न थालेँ। जङ्गलको बाटो भएर होला भर्खर भर्खर साँझ पर्न थाल्दा नि निकै अँधेरो भइसकेको थियो। त्यो अन्धकारमा आफ्ना पाइलाहरू सम्हाल्दै अघि बढ्दै गर्दा म हिँडिरहेको बाटोमाथिको काल्नातिरबाट दुई चारजना केटीहरू गलल्ल हाँसिरहेको चाहिँ सुने। ती केटीहरू हाँसेको सुनेर नि यो उन्कन्टार ठाउँमा धन्न एक्लै त रहेनछु नि म भनी हल्का राहत चाहिँ भएको थियो मलाई। खासै ढिला चाहिँ भएको छैन रहेछ के रे भनी सोच्दै मात्र के थिएँ, मास्तिरबाट
झोला हेर्दा कोसेली त टन्नै छ जस्तो छ नि
भन्दै कोही केटीको आवाज आएको हुँदा म त एकछिन बीच बाटोमै अडिएँ। बीच बाटोमा अडिएर माथि काल्नातिर हेर्न थालेँ। माथि हेर्दा अब अँधेरोले गर्दा होला सायद मैले कोही मान्छे पनि देखिरहेको थिइनँ। के जिस्केर होला राति हुँदो, मान्छेलाई यहाँ कहाँ पुग्नु पर्नेछ भन्दै केही पाइला मात्र अघि सारेको थिएँ। मास्तिरबाट गलल्ल हाँस्दै फेरि
कोसेली त टन्नै छ जस्तो छ नि
भन्दै त्यही केटीको आवाज सुनेपछि म रिसले कराउँदै अँ भुँडी फुट्ने गरी ल्याएको छु, खाने भए तल आऊ न, के मास्तिर लुकेर बसेछौ भनेर लुइका लुई अघि लागे। त्यसरी हिँडेको केही समयपछि पछाडितिरबाट फेरि केही खास्रा खुस्रुक्क गरेको आवाज आउन थाल्यो। त्यो आवाज आएको हुँदा भने साँच्चै नै यी केटीहरू पछि लाएर आए कि के हो भन्ने सोचेर यसो पछाडि फर्की हेरेको त केका केटीहरू हुन्, एउटा कालो कालो रङको कुकुर पो मलाई पछ्याउँदै आइरहेको रहेछ। यो पनि झोलामा भएको पकाएको मासु सुँग्दै आइपुग्यो होला भन्दै आफ्नो बाटो हिँड्दै गरेको म एक्कासी त्यो कुकुर खुट्टातिर आइपुग्दा त मेरो सातो उडिहाल्यो। खुट्टातिर आएर एकनासले मलाई सुँघ्न थालेको त्यो कुकुरलाई खोइ के भएर कुनी, सुँग्दा सुँग्दै त्यो त निकै अनौठो तरिकाले कराउँदै भुक्न पो थाल्छ। लौ बाउलाई चाहिँ के अरे यो त टोक्छ कि के हो यसले चाहिँ लागेर मैले आफ्नो सुरक्षाको लागि भए नि त्यही बाटोतिरको ढुङ्गा टिपेर कतै नचली चुपचाप त्यही बाटोको भित्तापट्टि उभिएर बसिरहेँ। म त्यसरी उभिएर बसेको केही बेरमा त्यो कुकुर त्यसै गरी कराउँदै तलतिर भागेर गयो। त्यो कुकुर त्यहाँबाट जान साथ बडो राहतको सास फेर्दै, यति ढुङ्गा नटिपेको भए त मार्ने रहेछ यसले आज भन्दै ढुङ्गा फालेर अलि तलसम्म मात्र के आइपुगेको थिएँ, मेरो कान छेउमै आएर ए भाइ यता कुनै बच्चालाई देख्यौ तिमीले भन्दै कसैले बोलाएको सुन्दा त म झसङ्गै भएँ। आवाज सुन्दा त मेरै छेउमा भए झैँ सुनिन्थ्यो, तर पछाडि फर्की हेर्दा भने बोलाउने मान्छे मभन्दा अलि टाढै भए झैँ देखिन्थ्यो। त्यसरी बोलाइसकेको हुँदा म एकछिन त्यही बीच बाटोमै रोकिएँ। म त्यहाँ रोकिएको देखेर ती अधवैँसे उमेर गरेकी दिदी रित्तो डोको बोकेर म भएको ठाउँमा अलि हतारिँदै आइपुग्नुभयो। त्यहाँ आइपुग्न साथ भाइ यता 6-7 वर्षको नानीलाई कतै देख्यौ तिमीले भनी सोध्नुहुँदा मैले यता बाटोतिर त त्यस्तो कुनै नानीलाई देखेको छैन त दिदी मैले भनी जवाफ दिएँ। मेरो जवाफ सुनेपछि कहाँ चाहिँ गयो होला त्यो बच्चा भन्दै त्यो दिदी म सँगसँगै हिँड्न थाल्नुभयो। सुरुमा त यति राति आफ्नो बच्चा खोज्दै हिँड्नु परेको छ बिचरा चाहिँ लागेको थियो, तर अलि पछि भने मलाई त्यो दिदीसँगै हिँड्न निकै असहज महसुस हुन थाल्यो। कारण थियो उहाँको बदलिँदो बर्ताव। चुपचाप एक धुनमा हिँडिरहेको बेला एक्कासी ठुलो स्वरमा चिच्याउँदै ए नानी भन्दै छिनछिनमा कराउने त फेरि एकछिनमै काम्न थालेको चाहिँ गरी आफै एकाएक के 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 बडबडाउने। त्यो दिदीको यो बदलिँदो स्वभाव देख्दा के आइलाग्यो होला यो, कतै दिमाग खुस्केको आइमाई पो हो कि, के गरी चाहिँ पिछा छोडाउने होला अब भनी सोच्दै त्यहाँ बल्थलीको लड्को खोलाको पुलनेर आइपुग्दा म सँगसँगै हिँडेको त्यो दिदीको पाइला एक्कासी पुल वारी नै रोकियो। त्यसबेला त्यो दिदीलाई उहाँ किन रोकिनु भयो, खासमा उहाँ जानुपर्ने चाहिँ कता हो भनी सोध्नुभन्दा आफ्नो बाटो तताको नै बेस होला सोचेर म सरासरी पुल तर्न लागेँ। म त्यो पुलमा 6-7 पाइला मात्रै हिँडेको थिएँ होला कि एक्कासी पछाडिबाट झोला हेर्दा कोसेली त टन्नै छ जस्तो छ नि भनी त्यही दिदीले बोलाएको सुन्दा म अकमकिएँ। म पुलमा हिँडेको एकछिन पनि भएको थिएन कि त्यो दिदी त्यहीँ पछाडिबाटै हराइसक्नु भएको थियो। त्यसपछि भने बल्ल मलाई त्यो रातको शून्यताले अलि डरलाग्दो प्रभाव पार्न थाल्यो। म छिटो छिटो त्यो पुल तरेर हतारिँदै उकालो बाटो चढ्न थालेँ, किनकि अब मलाई जति सक्दो चाँडो माथि बस्तीसम्म पुग्नु थियो, जुन यो उकालो कट्न साथ आइपुगिहाल्थ्यो। म जति नै थाकेको भए पनि सबै बल जुटाएर माथि उकालो चढ्दै गर्दा बीचतिरै मेरा पाइलाहरू रोकिन पुगे। रोकिनुको कारण रित्तो डोको बोकेर मेरो अगाडि बिस्तारै उकालो चढ्दै गरेकी ती अधवैँसे आइमाई, जो छिनछिनमै ए नानी पनि कराउँदै थिए। पसिनाले भिजेको मेरो शरीर हिउँमा जमेको झैँ चिसो हुन थाल्यो। म त्यहाँ बीच उकालोमा ठिङरिङ्ग उभिएर उकालो लाग्दै गरेको त्यो आइमाईलाई हेरिबस्न बाहेक अरू केही गर्न सकिरहेको थिइनँ। मैले हेर्दा हेर्दै मेरै आँखा अघि ती आइमाई उकालो कटेर माथि बस्तीतिर छिर्ने बाटोतर्फ लागे। त्यतातिर लागिसकेपछि भने मैले तिनलाई कतै नै देखिनँ। अब आफ्नो अगाडि पुरै बाटो खाली भए तापनि पाइला अघि सार्न आँट भन्ने फिटिक्कै आइरहेको थिएन। म त्यहाँ डराई डराई भए नि बिस्तारै एक दुई पाइला गर्दै अघि बढिरहँदा यसो बाटो छोडौँ त भाइ भन्दै कसैको जिउले ठेलेको हुँदा तरङ्ग भएर तर्सिएँ। म तर्सेको देखेर त्यो केटा मान्छेले ए भाइलाई तर्साएँ कि के हो मैले त भन्दा मैले ए होइन दाइ, एक्कासी आवाज सुन्दा झस्किएँ एकछिन म त भने र ती दाइकै पछि पछि लाएर हिँड्न थालेँ। उनको पछि जाँदै गर्दा ती दाइले अनि भाइ यति राति यो बीच उकालोमा चाहिँ किन अड्किएको नि भनी सोध्नुभयो। मैले म खासमा यता दिदीलाई तिजको लागि लिन आएको हो दाइ, यता अँधेरोमा बाटो अलि अल्मलिएर अड्किएँ भन्दा ती दाइले ए झोला हेर्दा कोसेली त टन्नै छ जस्तो छ नि भन्नुभयो। ती दाइको कुरा सुनेर बल्ल बल्ल अलिक कम भएको डर एक्कासी बढ्न थाल्यो। कतै यो मान्छे पनि भनी सोच्दै गर्दा के भयो भाइ, कोसेली दिनुपर्छ भनेर हो कि के हो, बोल्नै छोड्यो त भनी सोद्धा मैले त्यस्तो होइन दाइ, अघि त्यहाँ पर पुलतिर नि एकजना दिदीले ठ्याक्कै तपाईँले सोधेको झैँ गरी सोध्नु भएको हुँदा अलि अचम्म लागेको मात्र हो भने। यसपालि मेरो कुरा सुनेर चाहिँ ती दाई शान्त हुनुभयो। त्यो उकालोभरि केही नबोली हिँड्नुभएको त्यो दाई उकालो कटेपछि भने ल भाइ मेरो घर त यहीँ हो, तिमी चाहिँ अब अलि अबेर नगर्नु है, छिटो गरी जाऊ भनेर हतारिँदै आफ्नो बाटो लाग्नुभयो। त्यो दाई हतारिएको देख्दा मलाई भन्ने निकै अनौठो लागिरहेको थियो। माथि बस्ती पसिसकेपछि भने म केही बेरमै दिदी भेनाको घरमा पुगिहालेँ। घरमा पुग्दा भेना बाहिर आँगनको पेटीतिरै हुनुहुन्थ्यो। मलाई त्यहाँ आउँदै गरेको देखेर भेनाले ए ढिलै भयो नि आइपुगेछ त यो, निकै अबेर पो आइस त बाबु त भनी सोध्नुभयो। मैले हजुर भेना, यता रोड बन्द भएर होला आज गाडी नै पाइएन भने, त्यही भएर हिँड्दै आएको म त भने। भेनाले रोड बन्द नै भएर होला गाडी नआएको, ल भित्र गएर यसो आराम गर्दै गर, दिदी पनि भित्रै छिन्, म एकछिन यहाँ काम सकेर आउँछु भनेर मलाई भित्र पठाउनु भयो। भित्र जाँदा दिदी भान्सामा काम गर्दै हुनुहुन्थ्यो। मलाई त्यहाँ देख्न साथ दिदीले आइपुगेछ त यो, ल त्यहाँ कोठामा गएर बस्दै गर है, म अहिले आइहालेँ काम सकेर भन्नुभएको हुँदा म त्यहाँ दिदीको ससुरा बुवा आमासँग ढोकभेट गरेर यता दिदी भेनाको कोठामा आएर बसेँ। केही बेरमा दिदी पनि आफ्नो काम सकेर यता आइपुग्नुभयो। दिदीले आज गाडी पाइनस् कि के हो तैँले भनी सोध्नुहुँदा मैले अँ त्यस्तै भयो दिदी, बिहान यो सामानहरू पकाउँदा पकाउँदै ढिला नि भयो भन्दा दिदीले ए झोला त ठुलै छ त, के के बनाएर पठाइन आमाले भनी सोध्नुहुँदा मैले खै के के पकाउनु भएको नि, हेर्नु न आफै भनेर एकछिन त्यहीँ छेउमा आँखा बन्द गरेर ढल्किएँ र दिदी उता झोला खोताल्न थाल्नुभयो। झोला खोताल्दै गर्नुभएको दिदीले एकछिनमै सानो स्वरमा ओइ भाइ यहाँ हेर त, यो मासुको तरकारी कहिले बनाएको र भनी सोध्नुभयो। म त्यहाँ बिस्ताराबाट उठ्दै सबै बिहानै बनाएको हो त, किन र भनी दिदी भएको ठाउँमा जाँदा त्यो टिफिनको भाँडाबाट वास्स गन्ध आइरहेको थियो। दिदीले यसरी तेलमा खारेको मासु त बिग्रिन नपर्ने हो, के भएर बिग्रेछ त, कसो यहीँ खोलेछु त नहेर त, अहिले त्यहाँ सबैको अगाडि खोलेको भए नराम्रो मात्र हुन्थ्यो भन्दै एउटा प्लास्टिकमा त्यो मासुको परिकारहरू सबै पोको पारेर लुकाउँदै बाहिर लगी मिल्काइदिएर अरू तरकारीहरू चाहिँ भान्सामा लिएर जानुभयो। भान्सा तयार भइसकेपछि खाने बेलातिर भेनाले जे होस् बाटो चाहिँ चिन्ने रहेछ केटाले, अँधेरोमै भए पनि हिँडेर आउन सक्ने भएछ अब भन्नुहुँदा मैले यताको बाटो खासै त्यति भुलिने खालको त छैन नि भेना, अझ त्यहाँ बाटोमा एउटा कुकुरले अनि त्यो हल्का दिमाग खुस्केको चाहिँ अधबैसी आएँ मैले, तिनीहरू दुईजनाले नअल्मलाइदिएको भए त म अझ छिटो आइपुग्थेँ नि भने। भेनाले आइमै रे, के गरेर अल्मलाइदिन् र त्यसले भनी सोध्नुभयो। मैले खै अब उसको 6-7 वर्षको नानी हरायो भन्दै खोज्दै आइरहेका थिइन्। मलाई सोद्धा मैले उसको नानीलाई देखेको छैन भनेपछि म सँगसँगै तल पुलको वारिपट्टिसम्म आएकी थिइन् भन्दा दिदी भेना निकै अनौठो मान्दै एकअर्काको मुख हेराहेर गर्न थाल्नुभयो। त्यसपछि उता यसबारेमा केही कुरै भएन। खानपिन सकिएपछि माझ्नको लागि जुठा भाँडाकुँडाहरू लिएर दिदी बाहिर निस्किनुभयो। म पनि दिदी सँगसँगै बाहिर आँगनको डिलतिर आएँ। त्यहाँ बाहिर अब दिदी र म मात्र थियौँ। दिदीले त्यही बेला मलाई आज बाटोमा के के भएको थियो नढाँटिकन भन् त भनी सोध्नुभयो। मैले नि यसो दायाँ बायाँ हेर्दै दिदीलाई त्यहाँ केटीहरूले गलल्ला हाँसेर बोलाएकोदेखि त्यो उकालोसम्म भएको सबै कुराहरू भनिदिए। भेनाजुको अगाडि भन्न अप्ठ्यारो लागेर त्यही पुलसम्मको मात्र कुरा भनेको अघि पनि सुनाए। मेरो कुरा सुनेर दिदीले तैँले त्यहाँ नभने पनि उहाँले अघि नै बुझिसक्नुभयो यो कुरा। कसो तँ चाहिँ जोगिएछस्, नत्र केही दिन अघि मात्र पनि यतै गाउँको मान्छेलाई त्यसरी बाटोदेखि पछ्याउँदै घरसम्म खेदाको भनी हल्ला फैलिएको थियो। हो न हो, मलाई त यो सब त्यही घटनाकै कारण भइरहेछ चाहिँ लागिरहेछ भन्नुभएको हुँदा मैले कुन घटनाको कारण हो र दिदी भनी सोधेँ। दिदीले तँ जुन पुल तरेर आइस नि अघि, केही महिना अघि मात्र त्यो पुलमुनि बगरको छेउमा छोरीको लास अनि माथिको रुखमा चाहिँ आमाको लास झुन्डिरहेको अवस्थामा भेटाएका थिए। त्यहाँदेखि यता बेला बखतमा राति हुँदो कोही छोरा मान्छे त्यो बाटो हिँड्यो कि यसरी तर्साउन थालेको छ भने भन्नुभयो। अघिसम्म सबै ठिकठाक भएको म त्यहाँ दिदीको कुरा सुनिसकेपछि भने भित्रभित्र काम ज्वरो फुट्न लागेको चाहिँ हुन थाल्यो मलाई। साँच्चै भन्नुपर्दा मलाई त अब त्यहाँ दिदीसँगै त्यो आँगनमा उभिन पनि डर लागिरहेको थियो। मनमा नै कतै त्यो उकालोमा भेटेको दाई पनि यही घरसम्मै पछ्याउने डरले त छिटो छिटो भागेका थिएनन् पनि सोच्न थालेँ। जसोतसो त्यो रात कटेर भोलिपल्ट बिहानै म दिदी सँगसँगै घरतिर फर्किएँ। फर्किँदै गर्दा पुल लिएर आइसकेपछि दिदीले मलाई त्यो रुख पनि देखाउनु भयो जहाँ झुन्डिएको लास भेटिएको थियो। त्यसपछि यता भने म त्यो बाटो कहिले पनि घाम डुबेपछि हिँड्नु परेको। नमस्कार, म लक्ष्मी राणा मगर। आज म यहाँहरूलाई मेरो मामाले भोग्नु भएको एउटा घटना सुनाउन जाँदैछु जुन स्याङ्जा जिल्लामा घटेको थियो। त्यो बेला मामा एउटा प्रोजेक्टमा सुपरभाइजर भएर काम गर्नुहुन्थ्यो। सुपरभाइजर भएको कारण त्यस ठाउँमा काम चलिरहेको बेला बीच यदि कुनै प्राविधिक समस्याहरू वा अन्य कुनै बाधाहरू आइपर्यो भने मामा कुनै पनि बेला प्रोजेक्ट स्पटमा कुदिहाल्नु पर्थ्यो, किनकि त्यहाँको रेखदेखको जिम्मा सबै मामाको भागमा परेको थियो। मामा बस्ने घर र प्रोजेक्ट स्पट त्यही 15-20 मिनटको दूरीमा भएको हुँदा उहाँलाई त्यसरी कुनै पनि बेला आउने जाने गर्न समस्या नै हुन्थेन। तर त्यो रात जे भयो सायद त्यसको परिकल्पना मामाले पनि कहिले गर्नुभएको थिएन। अब सुन्नुहुने भाग मामाले मलाई सुनाउनु भए झैँ जस्ताको तस्तै। मामा भन्नुहुन्छ, म त्यो रात खाना खाएर भर्खर हात चुटेर यसै बसिरहेको मात्र थिएँ कि उति नै बेला केही कामदारहरू मलाई खोज्दै घरसम्म आइपुगे। उता प्रोजेक्ट साइटमा केही समस्या आएको हुँदा म नगई नहुने भएछ। उताको सबै जिम्मेवारी आफ्नो थाप्लोमा भएको कारण म उति नै खेर ती कामदारहरूसँग प्रोजेक्ट साइटतिर कुदिहालेँ। उता पुगेर त्यहाँ सबै कामहरू मिलाउँदा हुर्दा झन्डै रातको 1 साढे 1 बज्न थालिसकेको थियो। अब त्यहाँ सबै कामहरू सकिसकेको हुँदा म घरतिर फर्की पनि हालेँ। घरतिर फर्किँदै गर्दा झन्डै 8-10 मिनटको बाटो यता आइसकेपछि मैले एक्कासी त्यो मध्यरातमा कोही केटी मान्छे निकै पीडामा छटपटाएर ऐया ऐया भन्दै कराइरहेको सुने। रातको शून्यतामा आवाज अलि गुन्जिएको झैँ हुँदा आवाज ठ्याक्कै कतातिरबाट आउँदैछ भनेर मैले ठम्म्याउनै सकिरहेको थिइनँ, जसकारण म त्यहाँ बीच बाटोमा अडिएर यताउता हेरिरहेको थिएँ कि त्यत्तिकैमा बाटो छेउनेरको खोल्सातिर कुनै सानो बच्चा निकै च्याखिएर रुन थाल्यो। यो बच्चा रुँदै गरेको आवाज सँगसँगै कोही केटी मान्छे पीडामा कराइरहेको आवाज एकसाथ आउन थालेपछि मलाई भने तीजको बेला कसको चेली हुन्, बच्चा सुद्धै खोल्सातिर लड्या हो कि खोल्सातिरै बेथाले च्याप्या हो कुन्नी भनी पिर लाग्न थाल्यो। म त्यहाँ बाटोतिरबाटै ए बहिनी कतानिर छौ, के भएर पर्यो हाँ खोल्सातिर भनी बोलाउँदै बाटो मुनि खोल्सातिर झर्न थाले। मैले त्यहाँ एक दुई पाइला मात्र तलके सारेको थिएँ। ए सर, ए सर, पख्नुस्, कहाँ त्यहाँ जान लागेको, पख्नुस् सर भन्दै उता साइडको चौकीदार भाइ पो कुद्दै मतिर आउन थाल्यो। त्यो भाइ त्यसरी कुद्दै आएको देखेर के भएछ फेरि भनी सोच्दै म एकछिन त्यही बिचमै अडिएँ। केही बेरमा त्यो चौकीदार भाइ त्यहाँ बाटोनेर आइपुग्यो र मलाई समातेर माथि बाटोतिर तानिहाल्यो। उसलाई मैले माथि तान्दै गर्दा मैले के गर्छ केटा, त्यहाँ तल कसको घरको चेली हो कुन्नी, बेथा लागेर बच्चे जन्माइसकिन् जस्तो छ, उसलाई चाहिँ तान्न बरु आइज भने। मैले त्यसो भन्दा त्यो चौकीदार भाइले अहिले कुनै बच्चा रोएको सुन्नु भएको छ, कुनै केटी मान्छे कराएको आवाज आइरहेको छ अहिले भनी प्रश्न गर्यो। उसको प्रश्न सुनेर म नि एकछिन त अचम्म परेँ, किनकि साँच्ची नै त्यो समयमा त्यहाँ कुनै पनि खालको आवाजहरू आइरहेको थिएन। मैले अघि त आउनु अगाडिसम्म त यतैतिरबाट आइरहेको थियो आवाज भन्दा उसले यो ठाउँ नै यस्तै छ सर, यस्तो मध्य साँझको बेला खोल्सा खाल्सीतिर तर्साउँछ त, खासै यस्तो ठाउँमा अल्झेको राम्रो हुन्न सर, हिँड्नु म तपाईँलाई घरसम्म छोडिदिन्छु भनेर म सँगसँगै मलाई यता घरसम्म पुर्याउन आयो। म त्यस मध्यरातमा घरमा आएर एकछिन बसे लगत्तै मलाई त हनहन्त्यो ज्वरो पो आउन थाल्यो। मलाई त्यहाँ साह्रो पर्न थालेपछि बुढीले तिम्रो बुवा र आमालाई डाकिहालिछे। उता डाकेपछि तिम्रो आमा आएर मलाई धुपबत्ती बालेर शिरदेखि खुट्टासम्म धुपबत्ती घुमाउँदै ल परमेश्वरी, हामीले केही जान्दैनौँ, मेरो भाइलाई निको पारिदिनुहोस्, मेरो भाइलाई केही नहोस् भनेर धुप घर बाहिर राखिदिनु भयो। तर मलाई त्यति गर्दासम्म नि निको भएन। ज्वरोले झन्झन बढी गालिरहेको थियो। रातभरि ज्वरो कम नभएपछि मलाई बिहानै लामाकोमा लिएर गए। लामाहरूकोमा गएर देखाउँदा उहाँहरूले यसलाई किचकन्डीले भेटाएको रहेछ भनिदिनु भयो र त्यहाँ उहाँहरूले आफ्नो विधिअनुसार पूजाहरू लगाइदिएपछि भने म बल्ल अलि जाति भएँ। धन्न त्यो साँझमा त्यो चौकीदार भाइ ठिक समयमा आइपुगेछ, नत्र म त्यो खोल्सामुनि पुगेको भए के हुन्थ्यो होला नि। यो थियो मेरो मामाको भोगाई। अहिले त उहाँ हाम्रो माझमा हुनुहुन्न, तर उहाँप्रतिको माया अझै नै हाम्रो मनभरि छ। मेरो प्यारो मामा जुन संसारमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, एकदम खुसी रहनु, यही नै भनी प्रार्थना गर्छु।
आउनुहोस् लागौँ आजको अर्को घटनातर्फ। नमस्कार, मेरो नाम विक्रम नेपाली। झन्डै 5-6 दशकभन्दा पहिले घटेको यो निकै पुरानो घटना मलाई मेरो गाउँको एकजना बाजेले सुनाउनु भएको थियो। अब सुन्नुहुने भाग बाजेले सुनाउनु भएको चाहिँ जस्ताको तस्तै। त्यति बेला गाउँमा एकजना ऋतु नाम गरेकी केटी थिइन्। उसको वास्तविक नाम ऋतु भए तापनि गाउँलेहरूले उसलाई अलक्षिणी, बोक्सी भन्ने जस्ता विभिन्न अपहेलित नामहरू लिएर बोलाउने गर्थे। जन्मिएकै दिन आमाको मृत्यु हुनु र त्यसको केही वर्षपछि बुवाको पनि अकस्मात निधन हुनु जस्तो घटना उसको यो नाम राख्नु पछाडिको मुख्य कारण बनेको थियो। सानै उमेरमा बाउआमाको साथ गुमाएर टुहुरी भएकै ऋतुले आफ्नो छरछिमेकको त परको कुरा, आफ्नै आफन्त बनाउँदाहरूको समेत कुनै साथ पाइनन्। उसका आफन्तहरू उसलाई आफ्नो अगाडि परेकोसम्म रुचाउन्नथे। ऋतुलाई देख्न साथ यसको त छाया मात्र नि यो घरको आँगनमा पर्यो भने हामीलाई शुद्ध अलक्षिणी लाग्छ भन्दै उसलाई आफूहरूबाट अलग नै राख्ने गर्थे। वरपरका छरछिमेकहरूले पनि आफ्नै बाउआमा खाएर हुर्केकी बोक्सी हो यो त भन्दै उसलाई हेला गर्ने गर्थे। त्यो एक्लै टुहुरी ऋतुसँग यी सब कुराहरू सहेर बस्नु बाहेक अरू कुनै विकल्प थिएन। यो सबै अपहेलना सहँदै सङ्घर्ष गरेर अघि बढिरहेकी ऋतुको ऊ हुर्किसकेपछि सहरतिर बस्ने कोही केटासँग बिहे हुन लागेको भन्ने कुराको हल्ला गाउँभरि फैलिन थाल्यो। यो बिहेको कुराबाट ऋतु पनि निकै खुसी थिइन्, तर उसको यो खुसीलाई गाउँलेहरूले धेरै समयसम्म टिक्न दिएन। ऋतुलाई हेर्न भनी सहरदेखि आएका केटाको परिवारलाई गाउँलेहरूमध्ये एकजनाले बीच बाटोमै भएको नभएको कुराहरू सुनाएर उनीहरूको कान भरिदिएछ। त्यसको कुरा सुनेर केटाको परिवारले यस्तो केटीसँग बिहे गर्यो भने त हाम्रै परिवारको विनाश हुन धेरै बेर लाग्दैन भनेर बिचै बाटोबाट ऋतुलाई नभेटिकन उनीहरू फर्केछन्। केटालाई भने त्यो गाउँलेको कुराहरूप्रति रत्ती भर पनि विश्वास लागेको थिएन, तर आफ्नो परिवारको अगाडि उसको पनि केही चलेन। बल्ल तल्ल जीवनमा आउन लागेको थोरै खुसीको पल गाउँलेहरूबाट यसरी खोसिँदा पनि ऋतुले गर्न सक्ने त्यहाँ केही पनि थिएन। गाउँलेहरूबाट पाएको दुःख, यसको दोष केवल आफ्नो भाग्यलाई दिन्थिन्। त्यति गरी सक्दा पनि गाउँलेहरूको मनभित्र ऊप्रतिको घृणा अझै कम भएको थिएन, जसको बाँकी कसर उनीहरूले त्यस दिन पँधेरोमा उकाल्न सुरु गरे। त्यो दिन ऋतु सधैँझैँ गाग्री बोकेर पँधेरोमा गएकी थिइन्। ऊ त्यहाँ पँधेरोमा पुग्दा ऊभन्दा अगाडि नै गाउँका 4-5 जना आइमाईहरू पँधेरोमा भिड गरेर बसिरहेका रहेछन्, जसमध्ये एकजना अलि उमेरले खाएको आइमाई ऋतुलाई त्यहाँ देख्न साथ तथा नाम गाली गर्दै उफ्रिन थालेछिन्। ऋतुको लागि त्यो कुनै नौलो कुरा थिएन, जसकारण ऊ त्यहाँ उनीहरूको कुरा सुने नसुने जे गरी आफ्नो गाग्री भरेर त्यहाँबाट सरासरी घर फर्किइन्। यो घटनाको ठ्याक्कै 3 दिन पछाडि गाउँमा एका बिहानै एकजना बुढी मान्छेको सुतेकै ठाउँमा मृत्यु भयो भन्ने खबर फैलिन थाल्यो। खबर बुझ्दै जाँदा त्यो मर्ने बुढी मान्छे अरू कोही नभई अस्ति पँधेरोमा ऋतुलाई तथानाम गाली गर्ने बुढी रहेको कुरा थाहा पाए। उसै त के न्यु पाउँ भनी बसिरहेका गाउँलेहरूको लागि यो कुरा आगोमा घिउ थपिदिएको जति नै हुन पुग्यो। त्यस दिन पँधेरोमा भएका अरू आइमाईहरू पनि यो सब त्यही बोक्सीले गरेकी हो, त्यसैलाई अस्ति पँधेरोमा गाली गरेको रिस पोखेकी हो त्यसले, अब यो बोक्सीलाई हाम्रो माझमा बस्न दिनुहुन्न, नत्र यसले त गाउँलाई नै मसान घाट बनाउँछ भनी उचालिँदै एक खोल भएर सबजना ऋतुको घरतिर लागे। रिस र अन्धविश्वासमा अन्धो भएको त्यो भिड ऋतुको घरमा पुग्न साथ उसलाई बाहिर निकालेर सास मात्र बाँकी हुने गरी पिटे उनीहरूले र अर्धमरण अवस्थामा छोडेर गए। त्यसरी छोडेर गएको भोलिपल्ट दिनभरि गाउँमा ऋतुलाई कसैले कहीँ कतै नदेखेपछि बल्ल गाउँ छोडेर गई के अरे बोक्सी भनेर मक्ख पर्दै साँझ पख उसको घरतिर यसो बुझ्न जाँदा घरभित्र झुन्डिरहेको अवस्थामा ऋतुको लास देखेपछि सबजना अत्तालिए। यतिका वर्षसम्म सबै कुरा सहेर आएकी ऋतुले त्यो रातको शारीरिक र मानसिक यातना सहन सकिनन्, जसकारण उनले आफ्नै घरमा पासो लगाएर त्यहीँ आत्महत्या गरिन्। यो कुरा छिनभरमै गाउँभरि फैलियो। ऋतुका आफन्तहरूले समेत यो खबर पाए, तर उनीहरू यो अन्यायको विरुद्धमा बोल्नुको साटो बढारिनुपर्ने धुलो हावाले लगिदियो भने चाहिँ गरी ढुक्क मन गरी बसे। त्यहाँ खबर त सबैले पाए, तर त्यो लासको जिम्मा लिने मान्छे कोही पनि भएन। गाउँलेको त के कुरा, उसको आफन्त बनाउँदाहरूले समेत खुट्टापछि सारे र त्यसपछि सबैजना मिलेर यो त बोक्सीको घर हो, यो घरलाई यसैको लास सुद्धै जलाइदिनुपर्छ भनेर सबैजना बाहिर निस्किएर त्यो घरलाई आगो लगाइदिए। मान्छेको रूप तर पशु भन्दा नि गई गुज्रेको सोच बोकेका मान्छेहरूको हातबाट यसरी एउटा कोपिलाको फुल्नै नपाइकन अन्त्य भयो। यो घटनालाई सारा गाउँले मिलिहोरी ढाकछोप गरिदिए, तर यस विषयमा अझै नि यताकता चियो चर्चा भने भइरहन्थ्यो। तैपनि समय बित्दै गएसँगै गुमनाम हुँदै गयो। मान्छेहरू बिस्तारै आफ्नो दिनचर्यामा फर्किएर यो घटनालाई भुलिसकेका थिए कि त्यत्तिकैमा हरितालिका तीजको माहौलबीच घटेको एउटा घटनाले गाउँलेहरूलाई फेरि एकपटक झकझकाइदियो। त्यस दिन गाउँमा प्राय सबै महिलाहरू व्रत बसेर एकै ठाउँमा भेला भई नाचगान गरी रमाइलो गर्दै बसिरहेका थिए। त्यसरी रमाइलो गरी बसिरहेको बीचमा दिदी म पनि हजुरहरूसँगै नाच्छु नि है भनी अनुमति माग्दै कहिले गाउँमा नदेखिएको केटी त्यहाँ अगाडि उपस्थित भएको देख्दा सबैजना एकछिन अलमल्ल परे। हाम्रो गाउँतिर कि त होइन यो, कहाँबाट आइछे भनी सोच्दै बहिनीलाई यता कतै पहिले देखे जस्तो त लागेन, कहाँदेखि हो र तिमी भन्दै आश्चर्य मानेर सोधे।
उनीहरूले यसरी सोद्धा त्यो केटीले, म यो गाउँको होइन दिदी, यता यसै घुम्नलाई आएकी थिएँ, यहाँ हजुरहरूले रमाइलो गर्दै बसेको देखेर आफूलाई पनि कस्तो मिसिन मन लाग्यो, त्यसै भएर आएकी भनेपछि, ए तीजको बेला रमाइलो गर्न नि सोध्नुपर्छ त भन्दै उसलाई नि आफ्नो भिडमा मिसाएर रमाइलो गर्दै नाचगान गर्न थाले। केही बेर त्यसरी रमाइलो गरिसकेपछि त्यो केटी सरासरी आफ्नो बाटो लागिहालिन्। हरितालिका तीजको दिनभरि यसरी रमाइलो गर्दै बसेका गाउँका महिलाहरू भने तीजको भोलिपल्टबाट सबजना एकैसाथ बिरामी पर्न थाले। त्यो समयतिर गाउँमा नजिकै कतै अस्पताल नभएको हुँदा मान्छेहरू सबै पहिला धामी झाँक्रीको ढोका ढकढक्याउन पुग्थे। त्यति बेला नि त्यही गरे। घरको बिरामी छोरी मान्छेलाई सबै मिली झाँक्रीकोमा देखाउन लिएर गए। त्यसरी झाँक्रीकोमा देखाउन लाँदा झाँक्रीले हरेकलाई गीतकन्याको हावाले छोएको छ भन्ने खालको एउटै जवाफ दिएको हुँदा सबजना अचम्म परेका थिए। एकजना दुईजनालाई नभई लगभग प्राय सबै महिलाहरूलाई यसरी छोएको हुँदा गाउँलेहरूको मनभित्र एउटा नयाँ डरले बास लिन थाल्यो। यता गाउँमा यस्तो भइरहेको बेला उता ऋतुको फुपू पर्नेको घरमा पनि त्यस्तै एक अनौठो घटना घट्न पुगेछ। साँझको बेला सुत्ने तर्खरमा फुपूको छोरी अमृता माथि कोठामा आफ्नो बिस्तारा मिलाउँदै गर्दा कोठा बाहिरबाट
छोरी छोरी छोरी।
भन्दै आमाले 3 पटक बोलाएको हुँदा अमृता मिलाउँदै गरेको बिस्तारा छोडेर ढोका बाहिर निस्किछ। अमृता ढोका बाहिर निस्किँदा त्यहाँ कोही नै थिएन। ढोका बाहिर कसैलाई नदेखेपछि न कतै बाहिर आँगनतिरबाट पो बोलाएको हो कि भनी सोच्दै उसले माथि झ्यालदेखि तल आँगनतिर हेर्दा आमालाई त्यहीँ तल उभिरहेको देखेपछि उसले आमा बोलाउनु भएको हो मलाई भनी सोधिन्। तर उसको यी प्रश्नको जवाफ केही पनि आएन। उसले फेरि पनि आमा आमा सुन्नु भएन, मलाई बोलाउनु भएको हो र भनी सोद्धा पनि तलबाट उसको आमाले केही जवाफ नदिकन ठिङ्ग उभिएर मात्र बसिरहेको हुँदा राति हुँदो के भएछ आमालाई फेरि भन्दै अमृता उति नै बेला बाहिर निस्किहालिन्। अमृता बाहिर आँगनमा आइपुग्दा आँगन पुरै खाली थियो। अमृता रिसले तात्तिँदै मान्छेलाई माथिदेखि बोलाएर कता चाहिँ गएको होला है आफू भनी सोचेर आमा आमा भन्दै बोलाउँदै आँगन वरपर खोज्दै गर्दा त्यो अँधेरोमा अलि परको बाटोबाट कोही यता घरतिर आउँदै गरेको देखेपछि अमृता यता खोज्न छोडेर त्यहाँ परतिर निहालेर हेर्न थाली। उसले त्यता हेर्दै गर्दा यता घरतिर आउँदै गरेको मान्छे एकाएक बीच बाटोमा रोकियो। अमृता अझै नि केही प्रश्न देखिन्छ कि भनेर निकै ध्यान दिएर निहाल्दै थिइन् कि त्यत्तिकैमा त्यो मान्छेले उसलाई हातको इसाराले यता आऊ भने चाहिँ गरी बोलाउन थाल्यो। त्यसरी बोलाउँदा अमृताको पाइला के सुरमा त्यतातिर अघि सरी पनि सकेको थियो कि एक्कासी ए बाहिर किन यति राति हाँ भनी पछाडिबाट बोलाएको सुन्दा अमृता झसङ्ग भएर पछाडि फर्किन्। पछाडि फर्किँदा त्यहाँ आमालाई देखेपछि एकछिन अमृता केही नै बोल्न सकिन। अमृताका आमाले के भयो, किन एकोहोरो बोलाएको बोलाइ गरेको हाँ, अनि राति हुँदो कता हिँड्न लागेको र भनी सोद्धा अमृता ऊ त्यहाँ पर त्यो मान्छे भन्दै यता फर्किँदा त्यहाँ बाटोमा कसैलाई नदेखेपछि ऊ बोल्दा बोल्दै अड्किन्। आमाले ल हेर्न फेरि आधी आधी बोलेको के हो कुरा प्रश्न भन्दा भनी सोधेपछि अमृता डराउँदै आमा हजुर आफैले अघि भर्खर मलाई बोलाउनु भएको होइन र, म त तपाईँले बोलाएको सुनेर पो तल झरेकी, तल आइपुग्दा तपाईँलाई त देखिनँ, तर ऊ त्यहाँ पर बाटोनेर कोही मान्छे आएको थियो, त्यसले मलाई हातले इसारा गर्दै ऊ भएको ठाउँतिर बोलाइरहेको थियो भन्दै गर्दा अमृताको आमाको सातो पुत्लो उडिहाल्यो र हत्तनपत्त उसलाई लिएर घरभित्र पसिहालिछिन्। त्यो समयदेखि गाउँमा दिन बिराएर जसो यस्ता अनेकौं घटनाहरू घट्न सुरु भयो। कहिले मान्छेहरू बिरामी पर्ने, कहिले कसैको गाईबस्तु बिरामी पर्ने, यस्तो हुँदाहुँदै पुरै गाउँ भ्याइसकेको थियो। गाउँलेहरू यसबारेमा आफ्नो छरछिमेकहरूसँग कुरा त गर्थे, तर सबको समस्या अलग अलग्गै भएको हुँदा सबै छुट्टा छुट्टै आआफ्नो समाधान खोज्न लागि परिरहेका थिए।
त्यसै बेलातिरको एक रातको कुरा हो यो। गाउँका सबै मान्छेहरू मस्त निद्रामा परेको त्यो मध्यरातमा पुरै गाउँलेले सुन्ने गरी कोही केटी मान्छे रोएको आवाज गाउँभरि गुन्जिन थालेछ। त्यति बेला यो आवाज सुनेर नब्युजिने सायद कोही पनि थिएनन् होला। सुरुमा त यो आवाज मात्र सुन्दा मान्छेहरू खासै त्यति अत्तालिएका थिएनन्, तर जब यसको केही बेरपछि सबैको घरको मूल ढोका बाहिरबाट जोडजोडसँगले कसैले ढकढकाउन थाल्यो, तब भने गाउँलेहरूको होस निन्द्रा सब उडेको थियो। पुरै गाउँको मान्छेले एकसाथ भोगेको यो घटनाले गाउँभरि एउटा त्रासपूर्ण माहौल सिर्जना गरिदियो, जसको एउटै समाधान खोज्न सबै धामी झाँक्रीहरूकोमा धाउन थाले। तर त्यस्तो गर्दा नि केही उपाय लागेन। त्यो डर र त्रासको माहौलले गर्दा मान्छेहरू साँझ पख आफ्नो घरबाट बाहिर निस्किन समेत डराउन थालिसकेका थिए, जसकारण प्रायःजसो सबै साँझ पर्नु अघि नै काम धन्दा सकेर घरभित्र पसिहाल्थे। तर सबैको अवस्था त्यस्तो थिएन। गाउँमा अझै नै केही त्यस्ता मान्छेहरू थिए जो अबेर रात काम गरिसकेर घर फर्किनेमा पर्थे। तिनैमध्ये एकजना अलि अधवैसी उमेर गरेको मान्छे राति अबेरसम्म पनि आफ्नो घरमा नआइपुगेको हुँदा उसको श्रीमती र केही छरछिमेकको मान्छेहरू राति हुँदो उसलाई खोज्न भनी निस्किएछन्। कामबाट घर फर्किने एउटै मात्र बाटो ऋतुको घरदेखि तलतिरको थियो, जसकारण सबैजना पहिला त्यही तल्लो बाटोतिर खोज्न भनी गएका थिए। त्यसरी मान्छेलाई खोज्दै उनीहरू त्यो तल्लो बाटो नेर पुग्दा आफूभन्दा अलि परतिर कोही बीच बाटोमा लडिरहेको जस्तो देख्दा पक्कै यही हो भन्ने भएछ। तर अगाडि सरिहाल्न भने उनीहरू हचकचाएका थिए, किनकि त्यहाँ त्यो लडिरहेको मान्छेसँगै एउटा मान्छे जस्तै देखिने निकै कालो आकृति पनि छेउमा टुसुक्क बसिरहेको थियो। त्यो आकृतिलाई देखेर एकजनाले त्यो छेउमा टुसुक्क बसेको चाहिँ को हो त फेरि भन्दै गर्दा त्यो कालो आकृति बसिरहेको ठाउँबाट जुरुक्क उठेछ। त्यसरी उठेर पछाडि फर्किँदै निकै अनौठो मुस्कान दिएर उभिरहेको त्यो आकृति क्षणभरमै कता गायब भयो कसैले थाहा पाएन। त्यस्तो दृश्य देखिसकेपछि त्यहाँ अघि सर्ने कसैको नि आँट आइरहेको थिएन। गएका जति सबै पछि पछि सरिराख्दा त्यो हराएको मान्छेको श्रीमती भने उत्ति नै बेला दौडिँदै त्यहाँ पुगिहालिन्। त्यो लडिरहेको मान्छे उसैको श्रीमान थियो, तर उनीहरूले त्यहाँ उसलाई भेटाउन्जेलसम्म उसको मृत्यु भइसकेको रहेछ। यो घटनाले गाउँलेहरूको डर झन बढी बढाइदियो। यसरी मान्छे नै मार्न थालेपछि गाउँलेहरूले रातमा बाहिर निस्किन ठप्पै बन्द गरिदिए। तर दशा लागेपछि के रात के बिहान, गाउँको कृष्ण भन्ने केटालाई त्यस्तै भयो। ऊ बिहानको समयमा कामको लागि जाँदै गर्दा बीच बाटोतिर पुगेपछि उसलाई आफ्नो पछि पछि कोही हिँडिरहेको चाहिँ महसुस हुन थालेछ। गाउँमा भइरहेको घटनाहरूले गर्दा उसले आफ्नो पछाडि को आइरहेको छ भन्ने कुराको अनुमान लगाइसकेको थियो। त्यही भएर नि ऊ पछाडि नफर्किकन त्यो अलि सुनसान ठाउँ पार गर्नलाई आफ्नो पाइलाहरू छिट्टो छिट्टो अघि सार्दै त्यहाँबाट उम्किन खोज्दा एक्कासी उसको अगाडि बडे मानको ढुङ्गा खस्दा ऊ डरले चिसै भएर त्यहीँ अड्कियो। मेरो अन्त्य यसै गरी हुन लेखेको रहेछ भनी सोच्दै ऊ त्यहाँ आफ्नो अन्तिम समयमा आँखा चिम्लेर भगवानसँग प्रार्थना गर्न सुरु गर्यो। त्यसरी निकै बेरसम्म आँखा बन्द गरेर भगवानको नाम जप्दै गर्दा आफूलाई त्यस्तो केही खतरा महसुस नभएपछि उसले आफ्नो आँखा खोलेछ। आँखा खोल्दा आफ्नो अगाडि भएको त्यो बडेमानको ढुङ्गा त्यहाँबाट गायब भएको देखेपछि ऊ त्यही मौका छोपेर घरतिर दौडिँदै फर्किएछ। घरमा आएपछि उसले गाउँको सबै छरछिमेकलाई आफूसँग भएको घटना सुनायो। उसको कुरा सुनेपछि गाउँलेहरू रातमा त थियो थियो, अब त दिउँसै पनि पो यसरी सताउन थाले त, अब चाहिँ हामी यसै बसेर हुँदैन, केही त गर्नै पर्छ भनी छलफल गरेर गाउँको अलि पाका मान्छेहरू आफ्नो गाउँको धामी झाँक्रीले नसकेपछि गतिलो धामी खोज्दै नुवाकोटको गाउँसम्म पुगे। नुवाकोट पुगेर त्यहाँको एक निकै नाम चलेको झाँक्रीलाई भेटेर आफूहरूको समस्या सुनाएपछि झाँक्रीले सबैलाई यसको समाधानको लागि गाउँमा एउटा ठुलै पूजा लगाउनु पर्ने हुन्छ, जसमा मलाई केही मान्छेहरूको आवश्यकता पनि पर्नेछ। यदि तिमीहरूले मैले भनेको जति यी सबै कुराहरू जुटाउन सक्छौ भने म पूजा गरिदिउँला भने। गाउँलेहरू त्यो बेला जस्तोसुकै शर्त मान्न तयार थिए, जसकारण उनीहरूले झाँक्रीलाई आफूले भनेको सब थोक तयार हुन्छ भनी आश्वासन दिएर त्यसै दिन झाँक्रीलाई आफूसँगै लिएर गाउँमा फर्किए। गाउँमा आएर सबको समस्याहरू बुझेपछि गाउँलेहरूभित्रको त्यो डर देखेपछि झाँक्रीले धेरै ढिला नगरी त्यही रातमा पूजा राख्ने निर्णय गरे। झाँक्रीले निर्णय लिएसँगै गाउँलेहरू रातिको पूजामा चाहिने सरसामग्रीहरू जुटाउनुतिर लागे। सबै सामानहरू जुट्दासम्म रातको 10 बज्न थालिसकेको थियो। त्यति राति सबै सामानहरू जुटाइसकेर मान्छेहरू भेला भएपछि लगभग रातको 11 बज्न लाग्दा झाँक्रीले पूजा लाउन सुरु गरे। झाँक्रीले पहिला एउटा ठूलो घेरा बनाएर त्यहाँ उपस्थित मान्छेहरूलाई त्यो घेराभित्र बस्न लगाए। सबैजना त्यहाँ घेराभित्र बसेपछि झाँक्रीले अब सबैजना आँखा बन्द गरेर अलि सतर्क भएर बस्नु, किनकि पूजा सुरु भएपछि तिमीहरूले यहाँ विभिन्न किसिमको आवाजहरू सुन्न सक्छौ। त्यस्तो सुन्दा झुकेर पनि आँखा नखोल्नु, कुनै कुराको जवाफ पनि नदिनु। जब मैले आफूहरूमाथि पानी छर्किदिएर आँखा खोल भन्छु तब मात्र खोल्नु, नत्र त्यसभन्दा अगाडि झुकेर पनि नखोल्नु भनी सम्झाएर पूजा सुरु गरे। पूजा सुरु भएको केही समय बितेपछि त्यहाँको मौसम एकाएक निकै चिसो हुँदै गयो। मौसम चिसिएसँगै गुन्जिन थालेको यो चिच्याहाटको पीडादायी आवाजले गाउँलेहरूको सातो लगिसकेको थियो। तर उनीहरूसित त्यहाँ यी सब कुरा सहेर बस्नु बाहेक अरू केही विकल्प थिएन। यसरी चिच्याउँदा चिच्याउँदै शान्त भएको माहौलबीच सबैको माथि पानी छर्किदिएर झाँक्रीले सबैलाई आँखा खोल्न लगाए। सबैले आँखा खोलेपछि झाँक्रीले यो एक केटीको आत्मा रहेछ, यो आत्मा बोलाउन मलाई एकजना छोरी मान्छेको शरीर चाहिन्छ भन्दै त्यही जम्मा भएका मान्छेहरूबाट एकजना केटीलाई बोलाएर उसको मन्जुरी लिएपछि उसलाई त्यहाँ बीचमा राखेर झाँक्रीले मन्त्र पढ्न सुरु गरे। मन्त्र पढ्न थालेको केही बेरपछि त्यो केटी पुरा रिसाएको चाहिँ गरी बेसरी घुर्न थाली। त्यसरी रिसाएर घुर्दै आँखा रातो न रातो पारेर निकै डरलाग्दो आवाजमा
मलाई यहाँ किन बोलाइस्?
भन्दै थर्काउँदा झाँक्रीले तैँले गाउँलेहरूलाई किन दुःख दिइरहेको छस्, पहिला त्यो भन् भनी चपारे। झाँक्रीले त्यसरी चपारेपछि त्यो केटीभित्र भएको आत्माले सब कुरा ओकल्न सुरु गरी। त्यो अरू कोही नभई ऋतुको आत्मा रहेछ। उसले त्यो केटीको माध्यमबाट आफूलाई गाउँलेहरूका केही मान्छेहरूले कसरी आत्महत्या गर्न बाध्य बनाए भनेर आफ्नो सब दुःख व्यक्त गरेपछि झाँक्रीले हेर, तिमीमाथि अन्याय भएकै रहेछ, तिमीमाथि यी गाउँलेहरूले जे गरे त्यसको सजाय यिनीहरूले अवश्य पाउनेछन्, तर त्यो सजाय दिने काम भगवानको हो, तिम्रो होइन। केही मान्छेहरूको गल्तीको सजायको भोगी यो सबैलाई नबनाऊ भन्दै गर्दा त्यहाँ उपस्थित गाउँलेहरू पनि रुँदै आफूहरूबाट गल्ती भएको भनी स्वीकार्दै आफूहरूलाई क्षमा दिनु भनी बिन्ती गर्न थाले। उनीहरूले बिन्ती गरिरहँदा त्यो केटी मान्छे एक्कासी बेहोसिएर ढलिन्। ऊ त्यहाँ ढलेपछि झाँक्रीले तिमीहरूको बिन्ती सायद ऋतुको आत्माले स्वीकारिन् जस्तो छ भन्दै आफ्नो पूजा सम्पन्न गरेर जाँदा जाँदै सबैलाई अझै पनि समय छ, आफ्नो सोच बदल, नत्र अहिले जति भोगेका छौ त्यसको 10 गुणा बढी भोग्नु पर्ला भनी सम्झाउँदै बिदा भए। त्यति गरिसकेपछि गाउँमा भइरहेका यी अनौठा गतिविधिहरू एकसाथ बन्द भयो र सबै पहिलेकै झैँ पुरानै जीवनशैलीमा फर्किन थाले।
बाजेको पालामा भएको यो घटना अझैसम्म पनि हाम्रो टोल समाजमा दोहोरिरहेको भेटिन्छ। कोही बच्चा जन्मिन साथ उसको आमाको मृत्यु हुँदा सबैभन्दा बढी पीडा त्यो बच्चालाई हुने गर्छ, जसले आफ्नो आमाको मुख समेत हेर्न पाएको हुँदैन, जसले जन्मेपछि आमाको न्यानो काखमा निदाउन पाएको हुँदैन। र यस्तो बेलामा आमाको कमी भर्नलाई सहयोग गर्नुपर्ने त कता हो कता, उल्टो हाम्रो यो अन्धो समाज त्यो भर्खर जन्मिएको बालकामाथि तथा नाम आरोप र लान्छना लगाउँदै ओहिरिन थाल्छन्। अझै पनि समय छ, सबैले आफ्नो सोच बदलौँ, नत्र हाम्रो यो समाज बाहिरबाट जति नै भरिभराउ भए पनि भित्रबाट खोक्रो भइसकेको हुनेछ। आदरणीय श्रोताहरू, यहाँहरूलाई आजको एपिसोड कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखी पठाउन सक्नुहुनेछ। हजुरहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनहरूमा अझ बढी यस्तै अलौकिक घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र यदि हजुरहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिइएको इमेल एड्रेस वा हाम्रो फेसबुक पेजमा लेखी पठाउन सक्नुहुनेछ। श्रोताहरू, यसपालिको तीजमा आफ्नो चेलीबेटीलाई लिन जाँदा कोसेली चाहिँ अलि होस पुर्याएर बोक्नुहोला है। बाटोमा खाने मान्छे धेरै भेटिन सकिन्छ। शुभरात्रि।